नमस्कार दर्शकवृन्द, हिमालय अनलाइन टिभीको विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। विशेष संवादका साथमा उपस्थित भएको छु म हरिदुलाल। आजको विशेष संवाद हामीले युनाइटेड अरब इमिरेट्समा रहेर तयार गरिरहेका छौँ। युनाइटेड अरब इमिरेट्समा नेपालीहरूको अवस्था के रहेको छ, आम नेपालीहरूले यहाँ कसरी श्रम गरिरहेका छन् र नेपालीहरूले प्रवासमा रहेर आफ्नो नेपालीत्वलाई कसरी अगाडि बढाइरहेका छन् र आफ्नो श्रमसँग सम्बन्धित रहेर आफ्नो स्वाभिमानलाई कतिको जोगाइरहेका छन्, यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। आज हामीसँग अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएन युएईका अध्यक्ष रमेश श्रेष्ठ। उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, अनि धन्यवाद हिमालयन टिभीलाई पनि।
जस्तो अब अध्यक्ष हुनुभएको छ, चुनावभन्दा अगाडि त धेरै प्रतिबद्धताहरू सबैका आउँछन्। ती प्रतिबद्धताहरू पुरा गर्न अध्यक्षको यो पल्ला भारी सँगसँगै पुरा गर्नका लागि कतिको सहज कतिको गाह्रो हुँदो रहेछ, सुरुमा कस्तो अनुभव गर्नुभएको छ कि एकदमै जोस जाँगरका साथ अगाडि बढिरहनु भएको छ?
पक्कै पनि जस्तो किसिमको प्रतिबद्धता जो युएईको हक हित, युएईको समस्याहरूको लाई सहज रूपमा पुरा गर्नको निम्ति, जुन सामाजिक गतिविधिको पुरा गर्ने निम्ति घोषणापत्रहरू हामीले जुन मैले तयार गरेको थिएँ, त्यो सँगसँगै अहिले 2 महिनाको पिरियडमा दुईवटा घोषणापत्र मेरो जुन घोषणापत्रमा लेखिएको थियो त्यो अनुसार पुरा भइसकेको छ भने आगामी दिनहरूमा पक्कै पनि एउटा टिम, म लगायत मेरो जति टिम छ त्यो टिम अनुसार युएईमा रहेका जति पनि समस्याहरूलाई र घोषणापत्र सँगसँगै पक्कै पनि पुरा गर्छु भन्ने किसिमको एउटा मेरो अठोट र चाहना अनुसार गइ नै रहेको छ।
गइ नै रहनु भएको छ। र यहाँले भन्नुभयो कि यहाँले भन्नुभएको कुरामा म एकैछिन पछाडि जान्छु, त्यसभन्दा अगाडि यहाँले एक दशकभन्दा बढी चाहिँ युएईमा व्यतीत गरिसक्नु भएको छ। खास गरी त्यति बेलादेखि यहाँसम्म आइपुग्दाखेरि नेपालीहरूका गतिविधि, नेपालीहरूको सक्रियतासँग यहाँ काहीँ न काहीँ रूपमा सम्मिलित हुनुहुन्छ। ठ्याक्कै अहिले चाहिँ नेपालीहरूको स्थिति के छ दुबईमा?
म एक दशक ठ्याक्कै भन्नुभयो, एक दशकदेखि युएईमा छु। म पनि आउँदाखेरि एउटा श्रमिककै रूपमा आएको हो। अहिले अलिकति पहिलाभन्दा धेरै एडभान्स, अलिकति जुन किसिमको कन्सेप्ट नेपालीहरूको पहिलाको थियो त्यो कन्सेप्टभन्दा अलिक बिल्डअप भएर गइरहेको हामीले यहाँ पाइरहेका छौँ। पहिला एउटा लेबर क्याटेगोरीमा मात्रै हामीले नेपाली श्रमिकहरू देख्थ्यौँ भने अहिले डक्टरहरूसम्मको लेभलमा आइसकेको छौँ भने त्यही जति पनि श्रमिक गर्दै हुनुहुन्छ, जति पनि श्रमिक गर्दै सिक्दै आएका श्रमिकहरूबाटै यहाँ व्यवसायमा पनि हामीले तल्लीन भएको, व्यवसायमा पनि इन्भल्भ भएको हामीले धेरैजना साथीहरू हामीले देख्न पाइरहेका छौँ। यसको मतलब नेपालीहरू पनि श्रमिक गर्दा गर्दै यो व्यवसायमा आइसकेको हामीले देख्न पाइरहेका छौँ।
भनेपछि नेपालीहरूको जीवन स्तर पनि हिजो जुन एउटा लेबरमा मात्रै नेपालीहरू आउने गर्थे होइन, आज चाहिँ अलिकति क्षमतावान बनेर पनि एउटा प्रतिष्ठित ठाउँमा पनि काम गर्नका लागि उनीहरू एउटा क्यापेबल भएर पनि यहाँ आएर काम गरिरहेका छन् भन्ने चाहिँ यहाँको आकलन हो।
एकदम सही।
अब जस्तो एनआरएन अध्यक्ष युएईको जुन यहाँले अध्यक्ष पद सम्हालिसक्नु भएपछि पनि यहाँहरूका बैठकहरू पक्कै बसे होलान् होइन, अहिलेसम्म त्यस्ता के ठोस राम्रा निर्णयहरू गर्नुभयो अलिकति बताइदिनुहोस् न।
म इलेक्टेड सेप्टेम्बर 15मा भएको हो। बिचमा सेप्टेम्बर 21मै हाम्रो फर्स्ट मिटिङ भयो। त्यो मिटिङले हामीले जुन मेरो घोषणापत्रमा लिखित जुन मेरो एउटा प्रतिबद्धता थियो त्यो अनुसार हाम्रो यो तत्कालीन उद्धार कोष खडा गर्नु थियो। त्यो हामीले फर्स्ट मिटिङमै एकदम उल्लासका साथ हामीले सक्सेस गऱ्यौँ। जो टिममा रहेको पैसा जुन हाम्रो श्रमिकहरूबाट उठेका पैसा थियो त्यसमध्ये 15,000 दिराम हामीले उद्धार कोष इमिडिएटली कसैलाई केही परेको खण्डमा नेपालीहरूलाई उद्धार गर्नको लागि इमिडिएटलीको लागि त्यो 15,000 खडा गरियो भने त्यसको लगतै लेभी जति पनि हाम्रो 31जना पदाधिकारी साथीहरू छन् त्योबाट आफआफ्नो प्रत्येक दिनको प्रत्येक स्यालेरीको एक दिन दिने त्यति बेला निर्णय भएर त्यो बेलामा नै 14,000 समथिङ पैसा उठेको थियो। गरेर फर्स्टमै हामीले एउटा राम्रो उद्धार कोष खडा गऱ्यौँ र त्यो उद्धार कोष कस्तोलाई इमिडिएटली जो एक्सिडेन्टल रूपमा सडन रूपमा हुनुहुन्छ उहाँहरूलाई त्यो खडा गऱ्यौँ भने अर्को हाम्रो 2539जना हाम्रो सदस्य हुनुहुन्छ युएईको मा अहिलेको 17-19मा सबैलाई जो सदस्य साधारण सदस्य बन्नुहुन्छ उहाँलाई एक्सिडेन्टल रूपमा केही हुनुभयो भने र मृत्यु हुनुभयो भने तत्कालै रूपमा 1.5 लाख नेपाली एमाउन्ट दिने हाम्रो एउटा त्यही मिटिङबाट पारित गऱ्यौँ र एकजना त्यस्तै किसिमले भव्यता रूपमा मृत्यु हुनुभयो सिन्धुपाल्चोककै दिनेश शाक्यज्यू, उहाँलाई पनि हामीले त्यो हस्तान्तरण गरिसकेका थियौँ।
सिन्धुपाल्चोक।
त्यो भयो भने दोस्रो मिटिङ अस्ति भर्खरै हाम्रो यो नोभेम्बर 10मा भयो। त्यसमा हामीले पनि धेरै किसिमका एउटा माइनोरिटीहरू जो राम्रो श्रमिकको हकहितको लागि र जनचेतना कार्यक्रम चलाउने भन्नेले हामीले फेरि पनि फेब्रुअरी मन्थलाई एवारनेस मन्थ घोषणा गरेका छौँ भने अरू अरू एउटा क्यालेन्डर बनाउने जो 2 वर्षको पिरियडमा हामीले एउटा क्यालेन्डर बनाउने भनेर जनवरीमा हामीले स्पोर्ट्स, डिसेम्बरमा हामीले स्पोर्ट्स डे, जनवरीमा स्पोर्ट्स डे भन्दा स्पोर्ट्स मन्थ, जनवरीमा हेल्थ मन्थ र फेब्रुअरीमा अब यस्तै एवारनेस मन्थ भनेर हामीले घोषणा गरिसकेका छौँ। यसरी नै अरू अरू
अरू अरू कार्ययोजना अगाडि बढाउनु भएको छ।
अरू छ।
अब अलिकति कार्ययोजना यहाँले भन्नुभयो, अलिकति जहाँ बढी समस्या छ त्यसमा नै केन्द्रित हुनुपर्छ। आखिर यो सङ्घ संस्थाहरूले गर्ने र सामाजिक सङ्घ संस्था अझै गर्छु भन्नेहरूले गर्ने नै त्यही नै हो। खास गरी दुबईमा भनौँ युएईमा नेपालीहरूको मुख्यतया समस्या चाहिँ के छ अहिले?
अहिले हामीले देख्नु परेको मुख्य मेन समस्या एउटा भिजिटको समस्या हामीले देखिन पाइरहेको छौँ, जो हामीलाई धेरै मात्रामा आउने र जनचेतनाको कमीले एक्सिडेन्टल रूपमा धेरै डेथ हुने। अनि अर्को कुरा महिलाहरू जो यहाँ हाउसमेडमा आउनुभएको छ, घरमा घरेलु कामदारमा आउनुभएको छ, उहाँहरू नेपाल जान नपाउनु र नेपाल सरकारले श्रम गर्नलाई अहिले रोकिरहेको एउटा मेन समस्या छ।
हाउसमेड काम गर्नुहुन्छ
त्यसलाई गैर आवश्यक राष्ट्रिय समन्वय समिति युएईले नजिकबाट निहालेर एमबेसी मार्फत नेपाल सरकारलाई घचघचाइरहेका छौँ। हिजो मात्रै श्रम विभागबाट एकजना ट्रेड युनियनका अध्यक्ष आउनुभएको थियो, सुदर्शन खनालज्यू। उहाँसँग पनि एउटा मेरो व्यक्तिगत प्लस एनआरएनको टिम बसेर यसलाई कसरी हुन्छ चाँडोभन्दा चाँडो यसलाई फुकुवा गर्नुपर्छ भन्ने किसिमले हिजो हामीले एउटा मौखिक रूपमा ज्ञापन पत्र जस्तै मौखिक रूपमा पनि हामीले यसलाई राखेका थियौँ, समस्याको हल गर्नु पऱ्यो भनेर। उहाँले यो चुनाव नेपालमा
भनेपछि अलिकति पोइन्ट वाइज रूपमा जाउँ म।
हजुर
यहाँले भन्नुभएको एउटा कुरा भिजिट भिजामा जति पनि नेपालीहरू आउँछन् उनीहरूले रोजगारी प्राप्त गर्दैनन्, त्यही समस्या हुन्छ र उनीहरूलाई एउटा जानकारी पूर्ण रूपमा हुँदैन र त्यसकारण एक्सिडेन्टहरू हुन्छ, एउटा समस्या यहाँले यो भन्नुभयो। त्यहाँ विभिन्न दलालहरूका पनि खेल होलान् होइन, एजेन्टहरूका खेल होलान्, त्यो भन्नुभयो।
पक्कै पनि
दोस्रो चाहिँ जति पनि घरेलु कामदारमा आएका छन् उनीहरू विगत 4-5 वर्षदेखि यहाँ छन् तर आफ्नो घरमा चाहेर पनि जान पाइरहेका छैनन्, गए भने यदि आउन सहज नहुने स्थितिले उनीहरू यहीँ छन्, त्यो समस्या भन्नुभयो।
हजुर होइन, समस्याहरू अरू अरू अब जुन श्रमिकहरूको जनचेतनाको भने एवारनेसको कमीले गर्दाखेरि अब जस्तो रक्सी पिएर उहाँहरू ड्युटी सकेर गएपछि फेरि पनि अब क्याम्पमा पुगेर रक्सी पिउने, फेरि भोलिपल्ट बिहान ड्युटीमा समयमा नपुगिदिने, यावत यी समस्याहरू पनि छन्।
अरू यति नै हो? जग्गा हजुर।
जस्तो अब फ्राइडेको टाइममा उहाँहरू आउनुहुन्छ, बर्दुबई घुम्न आउनुहुन्छ, सिटीमा घुम्न जानुहुन्छ, बाटो कसरी क्रस गर्ने, यावत समस्याहरू पनि
हो, यहीँनिर जस्तो दुबई सरकारले नेपालीहरूलाई, नेपाली कामदारहरूलाई, जति पनि नेपाली यहाँ रहेका छन् व्यवसायीहरूलाई, नेपालीहरूलाई समग्रलाई भनौँ, कसरी हेरेको छ जस्तो लाग्छ यहाँलाई व्यक्तिगत रूपमा? त्यो छवि हिजो जुन नेपालीहरूले कमाउँदै आएका छन् विदेशमा, उनीहरू दुःख गर्छन्, जुन एउटा इमान्दारिता उनीहरूभित्र छ भन्ने कुरा त्यो बिस्तारै कता कता हामी विभिन्न चुकेर धुमिल हुँदै गइरहेको छ या त होइन अझै राम्रो बन्दै गइरहेको छ?
होइन, छैन, पक्कै पनि राम्रै नै छ। त्यति हो, यो रक्सीको केसमा नेपालीहरू अलिकति चुकेको हामीले देख्छौँ, नत्र समग्र रूपमा नेपालीहरू काम गर्नमा हनेस्टी, ड्युटी टाइममा पङ्क्चुअल र सधैँभरि ड्युटीमा पङ्क्चुअल तरिकाले सिद्धाएरै जानुमा देखिन्छ। सिर्फ त्यही हो, बिहिबार बेलुका जो फ्राइडे छुट्टी हुन्छ त्यो बेलामा साथीहरू बिचमा रमाइलो गर्ने क्रममा साथीहरू बिचमा झगडा, यो केसहरू हामीले धेरै मात्रामा देखेको छौँ। यो कम्प्लेन पनि धेरै मात्रामा आएकोले एवारनेस यो सम्बन्धमा पनि हामीले दिँदैछौँ। यो कमजोरी हामीले नेपालीहरूबाट धेरै मात्रामा।
अब अलिकता पाइपलाइनमा भनौँ न, तपाईँका वार्षिक कार्ययोजना चाहिँ एउटा अध्यक्षको पनि यहाँको कार्य समितिको पनि हामी योलाई प्रायोरिटी राखेर चाहिँ काम गर्छौँ भनेर अहिले एनआरएन युएले अगाडि बढाइरहेको काम चाहिँ के के हो?
हामीले टुरिज्मको कामलाई पनि विशेष प्राथमिकता लिएका छौँ। जस्तो यहाँको ट्राभल एजेन्सीहरूसँग एउटा हामीले एनआरएनबाट कन्ट्र्याक्ट जस्तो गरेर कसरी हुन्छ नेपालका प्रोडक्टहरूलाई यहाँ लिएर आउने र टुरिज्म यहाँका लोकलहरूलाई पनि नेपाल कसरी टुरिज्ममा यो राम्रो छ भन्ने किसिमले लिएर जानलाई हामीले त्यो देखाउनलाई पनि हामीले टुरिज्म कार्यक्रम अप्रिललाई पनि यो छानेका छौँ। त्यसको लागि हामी मलहरूमा नेपालका सांस्कृतिक झलकदेखि लिएर कल्चरहरू पनि हरेक मलहरूमा हामीले देखाउने अप्रिललाई पनि यो हामीले सोचेका छौँ, अप्रिल मेलाई पनि यो सोचेका छौँ। त्यो एउटा मेन टुरिज्मको पनि छ र मेन फोकस अरू कुरा नेपालीहरूलाई नै हेर्नको निम्ति जनचेतना नै छ।
जनचेतना छ। अब लगभग लगभग 60 लाखभन्दा बढी युवाहरू परदेशमा छन्, देश आफ्नै ठाउँमा छ, हामी परदेशमा छौँ। अर्का परदेश भन्ने बित्तिकै अर्को देशमा गइसकेपछि उनीहरूको नीति नियमभित्र हामी रहनुपर्छ। युएमा पनि केही कानुनी केही अन्य बाधा व्यवधानका बीच यसलाई सरलीकरण गर्दै यहाँहरू त अगाडि बढ्नु भएको छ। एउटा कुरा के आइरहेको छ भने एनआरएन युए कानुनी रूपमा यहाँले पनि काहीँ कतै भन्नुभएको थियो आफ्नो चुनावमा जानुभन्दा अगाडि अध्यक्षको प्रत्याशी भइरहँदाखेरि जस्तो यसलाई कानुनी रूपमा दर्ताको प्रक्रिया भनेर, त्यो दर्ताको प्रक्रिया कहाँ पुगेको छ?
दर्ताको प्रक्रिया हाम्रो हो, मेरो घोषणापत्रमा मेन एक नम्बरमै थियो यो। कुनै पनि हामी प्रवासमा छौँ, कसै पनि देशमा प्रवासमा उसकै रुल अनुसार हामी पक्कै पनि चल्नुपर्ने हुन्छ। त्यसको लागि यहाँको कम्युनिटी डेभलपमेन्टले हामीलाई बोलाइएको थियो। त्यो अनुसार हाम्रो 15-17 कार्यक्रममा हामीले दर्ता प्रक्रियामा अगाडि बढ्न सकेनौँ र अहिले अस्ति भर्खरै मैले हाम्रो जति पनि नयाँ टिम मेम्बरहरूको त्यो डकुमेन्ट लगेर बुझाएँ र अब अन्तिम चरणमा छु भनेर भन्नुपर्ने अवस्था छ अहिले। अब उहाँहरूको वेटिङमा छौँ।
भनेपछि हामीले छिट्टै नै एनआरएन युए चाहिँ दर्ता भयो है युएमा आधिकारिक रूपमा भनेर त्यो खुसी बाँड्नका लागि तयार भएर बसे हुन्छ?
पक्कै पनि उहाँहरूले हाम्रो प्रत्येक पहिला पनि हामीले बुझाइसकेको उहाँहरूलाई थाहा छ, नन रेजिस्ट्रेसन नेपाली एनआरएनए भनेर थाहा छ। अस्ति जाँदा पनि थाहा भयो उहाँलाई। उहाँहरूले फेरि हामीलाई रिडकुमेन्ट माग्नु भएको थियो, पहिलाको चेन्ज भयो फेरि रिडकुमेन्ट माग्नु भएको थियो र मेरो कार्यकालमा मैले रिडकुमेन्ट सब्मिट गरेको थिएँ। जस्तो पहिला बोर्डमा 5 या 9 थियो भने अहिले 10, अनि 2जना लोकल चाहिने थिएन पहिला, अहिले 2जना लोकल। त्यसमा मेरो आफ्नै कम्पनीको स्पोन्सरलाई मैले हालेर त्यो प्रक्रिया मैले सबै दिइसकेँ। त्यसपछि सेकेन्ड स्टेजमा आफ्नो रुमहरू, सरी अफिस त्यो देखाउनु पर्ने उहाँहरूले भन्नुहुन्छ, त्यसलाई पनि हाम्रो अफिसलाई पनि तयारी भइसकेको छ। होपली यो डिसेम्बर महिनामा उहाँहरूले फेरि रिकल गरेर दर्ता प्रक्रियालाई अन्तिम रूपमा जान्छ।
अन्तिम रूपमा जाने कुरा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा अर्थमै आएर जोडिन्छ, आर्थिक कुरा जहाँ पनि सङ्घ संस्थामा होस् अन्य कुरामा पनि होस् होइन। अब तपाईँहरूको दोस्रो बैठक पनि भइसकेको छ, अलिकति आर्थिक पारदर्शिताका कुरा पनि आउँछ। तपाईँले अघि पनि भन्नुभयो श्रमिकहरूकै पैसाबाट चल्नुपर्छ, सबै नै त्यही नै हो, यस्ता सङ्घ संस्था चल्ने भनेको काहीँ न काहीँ सहयोगबाट नै हो। के छ एनआरएन युएसँग कति पैसा छ, त्यो आर्थिक पारदर्शिता कसरी राख्नु भएको छ, के छ अब?
हामीसँग त्यति बेला जुन निर्वाचन कमिटीले हामीलाई बुझाएको थियो 2,33,000 दिराम, त्यसमा अधिवेशन खर्च 30,000को हाराहारीमा थियो। 30,000को हाराहारीमा भइसकेपछि 2 लाख पैसामा अलिअलि यो तत्काल रूपमा खर्चमा एउटा दिनेश साकेजीको उसलाई 5,300 थियो। अनि फेरि हाम्रो शुभकामना कार्यक्रमहरू गर्दाखेरि तकरिबन हामीसँग अहिले अनि 93,000 हामीले नेपाल आइसिसीलाई पठायौँ, जो पर पर्सन $10 थियो गरेर हामीसँग अहिले 1,02,000 समथिङ छ, 1,02,500 समथिङ पैसा छ। त्यसको लागि पारदर्शी कुरामा अब कोषाध्यक्ष लगायत म मानै त्यो छ। र अहिलेको दोस्रो मिटिङले हामीलाई एउटा के भनिरहेछ भने
अब फेरि संस्था आधिकारिक रूपमा दर्ता नभएपछि ब्याङ्क खाताहरू यो पनि तपाईँहरूलाई अलिकति गाह्रो भइरहेको होला होइन?
त्यो कुरा पक्कै पनि समस्या, यहाँ जोइन्ट एकाउन्ट खोल्न मिल्दैन पर्सनल्ली रूपमा, आइदर कम्पनीको मात्रै जोइन्ट एकाउन्ट खोल्नुपर्छ। फेरि कोषाध्यक्षज्यू एउटा श्रमिक हुनुभएको कारणले गर्दाखेरि उहाँको एकाउन्टमा सबै पैसा पनि राखिएको छैन। उहाँको एकाउन्टमा तकरिबन त्यही 40-50 हजार बाँकी राखिएको छ, अरू एकाउन्टमा मैले राखेको छु भने अबको मिटिङले हामीलाई के भनिएको छ भने एउटा पारदर्शिता भोलि अवश्य नै पैसा उठ्छ भनेर एउटा मेरै नाममा छुट्टै एकाउन्ट खोलेर त्यो एकाउन्टलाई मन्थली स्टेटमेन्ट देखाउने भन्ने कुरा भइरहेछ। त्यो हुन्छ। र फेरि दर्ता भइसकेपछि अब यसमा त एकाउन्ट प्रक्रियागत रूपमा एकाउन्ट र कम्पनी सरी एसोसिएसनको नाममै एनआरएनको नाममै छुट्टै एकाउन्ट बन्छ र त्यसको लागि ह्यान्डल गर्ने एकाउन्ट सेक्सन अनि प्लस सिए पनि हायर गर्नुपर्ने हुन्छ।
प्रक्रियागत रूपमा जानुहुन्छ। हुन्छ।
त्यो
अब एनआरएनए भन्ने बित्तिकै चाहिँ नेपालमा पनि अहिले अब दर्शकहरूले नेपालमा नि हेरिरहनु भएको छ, विश्वभरि छरिएर सबैले के बुझ्छन् भने सामान्य अर्थमा यो अलिकति धनीहरूको संस्था, यो पैसावालाहरूको संस्था होइन, सबैजना हुन्छन् भनेर। र अलिकति श्रमिक जो सामान्य लेभलमा काम गर्नका लागि ऊ आइरहेको हुन्छ उसले चाहिँ अलिकति अपनत्व महसुस नगरेको जस्तो अनुभव काहीँ न काहीँ रूपमा हुन्छ, बरु अरू सङ्घ संस्थासँग उसले बढी अपनत्व महसुस गरेको जस्तो हुन्छ।
यहाँ पनि कता कता त्यस्तै हो कि जस्तो मेरो एउटा व्यक्तिगत अनुभव छ, यसलाई के भन्नुहुन्छ?
होइन हो, पक्कै पनि जब 2003मा एनआरएन यो स्थापना भयो त्यति बेला विशेष गरी युरोपलाई फोकस गरिएको थियो र युरोपबाट यो सञ्चालित भएको कारणले गर्दाखेरि यो सुकिला मुकिला कोट लाउनेहरूको मात्र संस्था भन्ने किसिमको कन्सेप्ट थियो। पछि आएर खाडी मुलुकमा पनि यसलाई समावेश गरियो र एनआरएनको साटो एनआरएनए गराइयो, जो हामी एनआरएन नै होइन, हामी 2 वर्ष भिजामा आउने, हामी एनआरएन नै होइन भन्ने किसिमलाई यसले एउटा एसोसिएसनको नाममा जोडियो, एनआरएनएमा जोडियो। त्यो आइसकेपछि अहिले त हामी त्यो कन्सेप्टलाई अलिकति चिर्दै विभिन्न लेबर क्याम्पहरूमा विभिन्न श्रमिकहरूलाई पनि यसमा समेटेछौँ। तर पहिला भनिएको हो, तर अहिलेको लागि त्यस्तो किसिमको मैले देख्दिनँ। अहिले हामी श्रमिकै पक्षमा श्रमिकसँग हिँड्छौँ। अब कोट लाउनेलाई मात्र आबद्ध पक्कै पनि गरेका छैनौँ। जिल्लाव्यापी रूपमा जो जो श्रमिकहरूसँग टचअप हुनुहुन्छ उहाँहरूलाई पनि समेटेका छौँ।
भनेपछि गाह्रो साह्रो परेर एउटा सामान्य श्रमिक पनि एनआरएन भित्र एउटा सहायता खोज्नका लागि आयो भने यहाँहरू सरसहयोग गर्नका लागि हरबखत तयार हो,
यो श्रमिकको लागि गठित संस्था हो, श्रमिकको लागि नै हुन्छ। उहाँहरू आउँदाखेरि सधैँभरि welcome र सधैँभरि हामी श्रमिककै हकहितको लागि लडिरहेको छौँ।
लागिरहनु भएको छ। अब अलिकति कुराकानी गरौँ, जस्तो नेपालीहरू आज यहाँ लगभग लगभग अब मसित ठ्याक्कै डाटा त छैन, तर हामीले हाराहारीमा 4 लाखभन्दा बढी नेपाली छन् कि भन्ने एउटा अनुमान चाहिँ युएईमा छ होइन। अब जस्तो कि यी नेपालीहरूलाई चाहिँ अझै युएई सरकारले राम्रो गर्नका लागि अझै फेसिलिटी उसले दिएको छ, एक हिसाबले युएई सरकारले राम्रो गरेको छ, तर त्यो गभर्मेन्ट लेभलमा युएईको गभर्मेन्ट लेभलसँग अलिकति समन्वय कम भएको हो कि नेपालीहरूका सवालका पक्षमा उनीहरूसँग बसेर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भने त्यो अलिकति पहुँच नपुगेको हो कि भन्ने जस्तो देखिन्छ। त्यो अलिकति गर्ने भनेको त एनआरएनएले नै होला होइन?
जस्तो हो, जस्तो कतारको हकमा हेर्ने हो भने अब एज अ हाम्रो मित्र राष्ट्र कतार, यहाँ युएको मित्र राष्ट्र हो, उहाँहरूको डाइरेक्ट टचअप गभर्मेन्टसँग छ, किनकि त्यहाँ लेगली रूपमा उहाँ हुनुहुन्छ। हामी त्यो लेगली रूपमा नभएको कारणले गर्दाखेरि हामीले डाइरेक्ट टचअप गर्न अझै पनि सकेका छैनौँ र एम्बेसीको थ्रु नै हामी त्यो जानुपर्ने हुन्छ। र अबको दिनमा दर्ता प्रक्रियालाई सक्सेस भएको खण्डमा पक्कै पनि हामीले डाइरेक्ट टचअप गर्न सक्छौँ। प्रत्येक केसहरूमा प्रत्येक कार्यहरूको लागि हामीले डाइरेक्ट टचअप यहाँको युए गभर्मेन्टसँग टचअप गर्न सक्छौँ। दर्तापछि
दर्तापछि चाहिँ अलिकति आधिकारिक रूपमा जान सकिने भयो। अहिले अलिकति केही बाधा व्यवधानहरू गाह्रा अप्ठ्यारा छन् भन्ने कुराहरू आयो।
गाह्रो छ।
अब के छ त तत्कालीन र दीर्घकालीन योजनाहरू यहाँले अलि सर्टकटमा पनि भनिसक्नु भएको छ होइन? र अब युएईमा पनि धेरै कार्यक्रमहरू, धेरै गतिविधिहरू हुन्छन्, यहाँभित्रका गाह्रा साङ्ग्राहरू आफ्नो ठाउँमा छँदै नै छन् होइन? अब अलिकति दीर्घकालीन रूपमा चाहिँ कसरी अगाडि बढ्दैछ एनआरएन युएई?
अब मेन त फोकसिङ हाम्रो दर्तालाई नै छ।
छ।
दर्ता भइसकेपछि एउटा वैधानिक तरिकाले जुनै कार्यमा पनि वैधानिक तरिकाले अगाडि जान सक्छौँ। जस्तो हामीले लास्ट इयर पनि नेपाल एम्बेसीसँग सहकार गरेर युएमा रहेका 7वटै प्रान्तमा जेल भिजिट गरेका थियौँ। त्यसको लागि अहिले पनि हाम्रो त्यो योजनामा छ। त्यसको लागि अब महामहिमज्यूसँग यो विषयमा कुरा हुँदैछ। उहाँबाट हामीलाई त्यही अनुसारको लेटर दिनुभएको खण्डमा र दर्ता प्रक्रियामा पुरा भइसकेपछि हामीले त्यो पनि एउटा लाँदैछौँ। त्यसको लागि पनि एउटा यो मेन योजना छ र कति किसिममा कैदीहरू हुनुहुन्छ, कुन कुन केसमा उहाँहरू हुनुहुन्छ र हामीले त्यो केसहरू दूतावास समक्ष पुऱ्याएर, दूतावासपछि नेपाल सरकार समक्ष पुऱ्याएर, यहाँका सरकार समक्ष पुऱ्याएर।
हजुर, अब कुराकानीलाई अगाडि बढाइरहेका छौँ। अब कार्यक्रमको लगभग अन्तिमतिर पनि रहेका छौँ होइन? जस्तो अब एनआरएन युएईसँग चाहिँ आम नेपालीहरू कसरी जोडिन सक्छन्, धेरैलाई आउने बित्तिकै सङ्घ संस्थासँग कसरी जाने, सम्मिलित कसरी हुने, त्यसबाट पाउने हामीले सेवा सुविधा, भोलि हामीलाई गाह्रो अप्ठ्यारो पर्दा के हुने कसो हुने कतिलाई थाहा नहुन सक्छ, यहाँहरूको सदस्यता कसरी लिन सक्छन्, यहाँहरूले चाहिँ आफ्नो सदस्यताहरू बढाउनका लागि के गरिरहनु भएको छ, यहाँहरूको युवा सञ्जाल, महिला सञ्जालहरू पनि छ, त्यसलाई कसरी सक्रिय राख्नु भएको छ, के छ?
कतिपयलाई एनआरएन भनेर थाहा नहुन पनि सक्छ, जो भर्खरै आउनुहुन्छ, जो श्रमिक लेभल तल्लो लेभलका श्रमिक लेभलको उहाँहरूलाई थाहा नभएकोमा हामीले क्याम्पमै गएर अब यो जनचेतना सँगसँगै सदस्यताको कुराहरू पनि त्यति बेला नै हुन्छ। हामी यस्तो यस्तो संस्था हो, तपाईँहरूलाई समस्या परेको बेलामा यसरी हामीले सहयोग गर्न सक्छौँ भनेर हामी त्यति बेला पनि क्लियर रूपमा गर्छौँ भने मेन कुरा विभिन्न यहाँ रहेका 70-75 जति पनि संस्थाहरू हुनुहुन्छ, जिल्लाभरि संस्थाहरू छन्, उहाँहरूलाई पनि आबद्ध गराएर उहाँहरू मार्फत पनि हामीले एनआरएन यस्तो संस्था भनेर जानकारी गराइन्छौँ। आजबाट हामीले पनि अझै विभिन्न संस्थाहरूसँग सहकार्य गर्न कसरी सहकार्य गर्न सक्छ भनेर जिल्ला सङ्घ संस्थाहरूसँग पनि हामी त्यसरी भेट्दै हिँडेको अवस्था छ। र सदस्यता लिनको लागि अहिले हाम्रो इन्टरनेसनल जुन अन्तर्राष्ट्रिय समन्वय समिति छ उसले एउटा अनलाइनको सिस्टम गराइएको छ। अनलाइनबाट 24 आवर्स अनलाइन सिस्टममा गएर पनि त्यहाँ पनि आफ्नो डकुमेन्ट्स, पासपोर्ट कपी, भिजा राखेर, इमिरेट्स आइडी राखेर दर्ता सदस्य लिन सक्छौँ भने हामी कार्य समितिका साथीहरू र यहाँका सातवटै प्रान्तका अध्यक्षज्यूहरूलाई सम्पर्क गरेर पनि म्यानुअल रूपमा पनि सदस्य लिएर पछि हामीलाई अनलाइनमा पनि त्यो गर्ने व्यवस्था छ।
र अब यहाँको अनुरोध चाहिँ के छ नेपाल सरकारलाई? जहिले पनि नेपाल सरकारप्रति हामीले तुच्छ बोली वचन नै प्रयोग गर्नुपर्ने स्थिति भइसकेको छ। किनभने भन्दाखेरि धेरै कुराहरू व्यवस्थित नगर्ने नेपाल सरकारले, त्यो खालको अवस्था कारण आम नेपालीहरूले दुःख पाइरहेका छन्। केही समय अगाडि भिजिट भिजामा लगाएको रोक, त्यसपछि गरिने सेटिङका नाममा हुने विभिन्न धन्दाहरू, यसलाई चाहिँ नेपाल सरकारले नै चुस्त दुरुस्तता नदेखाएको जस्तो लाग्छ। र अर्को कुरा युएईको दूतावास नै अलिकति निरीह छ भन्ने कुरा पनि बेला बखत आइ नै रहन्छ। तपाईँको अनुरोध चाहिँ के छ नेपाल सरकारलाई विशेष गरी?
प्रवासमा रहिसकेपछि, प्रवासबाटै कार्यक्रम सञ्चालन भइसकेपछि पक्कै पनि श्रमिककै कुराहरूको आउँछ समस्या, मेन कुरा। अब हो श्रमिकको लागि भन्नुपर्दा यहाँ आइसकेपछि जुन नेपाल सरकार मार्फत अब एजेन्सीहरू मार्फत यहाँ आइसकेपछि त यहीँको कम्पनीको मात्रामा रहिसकेपछि अरू अरू के को प्रब्लम हुन्छ यहीँकै कम्पनीले सटडाउन गर्ने कुरा हो, उनको अन्तर्गत भइसकेपछि समस्या मेन कुरा अघि पनि मैले भने घरेलु कामदारको एउटा मेन समस्या जसलाई रोकिएको थियो, एउटा प्रब्लमले गर्दा रोकिएको छ भने त्यसलाई सबैतिर समेट्न आवश्यकता त्यो कारणले गर्दाखेरि रोक्न मिल्दैन। 14 सालदेखि एउटै घरमा कार्यरत छन्, पक्कै पनि तिनीहरू खुसी र पारिश्रमिकमा पनि खुसी, सबै कुरामा खुसी भएर एउटै घरमा रहनुभएको होला। त्यो कुराहरू जस्तो पुरानो जति पनि एउटा भिसा सकिएर दोस्रो भिसाको रिन्यूमा हुनुहुन्छ भने उहाँहरूलाई एउटा कुनै एउटा टर्म एन्ड कन्डिसन राखेर श्रम सजिलोसँग गरिदिन म अनुरोध गर्दछु। त्यसको लागि सर्टिफाइड नेपाल एम्बेसी होस्, उहाँहरू गएर जस्तो पहिला पनि सिस्टम थियो त्यो घरमा बस्न चाहनुहुन्छ भने डिपोजिटको सिस्टम 5000, त्यस्तै किसिमले डिपोजिट राखेर र घरको रिन्यू त्यो घरमा बस्नको निम्ति भिजा रिन्यू हुन्छ भने एक एक वर्षमा रिन्यू हुन्छ, घरेलु कामदारको रिन्यू हुन्छ भने रिन्यू गर्न चाहनुहुन्छ भने खुसी नै साथ उहाँ बस्न खोज्नुभएको भन्ने कुरा बुझ्नुपर्छ र नेपाल एम्बेसी मार्फत एक सर्टिफाइड गराएर श्रम गर्न सक्नुहुन्छ। एउटा त्यो समस्याको लागि नेपाल सरकार समस्या त्यो म अनुरोध गर्न चाहन्छु।
सम्बोधन गरिदिनु।
यसरी घरेलु कामदारहरूलाई छुट दिएर श्रमको लागि श्रम दिनलाई म अनुरोध गर्न चाहन्छु। एउटा समस्या। अर्को समस्या भिजिट भिसाको समस्या। एटलिस्ट हामीले यो समस्यालाई धेरै अगाडिबाट ज्ञापन पत्रहरू नेपाल एम्बेसीमा पनि बुझायौँ। नेपाल एम्बेसी मार्फत नेपाल सरकारलाई पनि त्यो गइसकेको छ र बिचमा प्रभु शाहज्यूको टिम आएर हामीसँग अन्तर्क्रिया नेपाल एम्बेसीमै भएको थियो। त्यति बेला यहाँको विकराल अवस्थाले गर्दाखेरि उहाँले टोटल्ली बन्द गरिदिनु भयो। तर टोटल्ली बन्द गर्दाखेरि यसको समस्या पक्कै पनि समाधान हुँदैन। टोटल्ली बन्द गर्दाखेरि सेटिङ मार्फत इन्डिया मार्फत आउने क्रम झन् बढ्यो।
अवश्य त्यो त हुने नै भएन।
त्यसको लागि सजिलोको लागि एउटा टर्म एन्ड कन्डिसन राखेर पठाउँदाखेरि धेरै राम्रो। जस्तो हामीले त्यति बेला पनि भनेका थियौँ, 15-17 कार्यकालमा भनेका थियौँ, त्यति बेला म उपाध्यक्ष थिएँ। त्यति बेला हामीले प्लस टूको आधारमा प्लस टूमा टेक्निकल पढेको छ भने ब्याचलर पढेका छन् तिनीहरूले दुःख पाउँदैनन्, यहाँ आएर काम पाउँछन्, तिनीहरूलाई छोड पढाइको आधारमा, एजुकेसनको आधारमा। दोस्रो रिलेसनको आधारमा, जस्तो अहिले दाइले भाइलाई, बाउले छोरालाई, बुढाले बुढीलाई मात्र ल्याउन पाउने छ होइन, गाउँको भाइलाई ल्याउन पाउने यस्तो स्थिति छैन। तर त्यसको यहाँ मान्छे कोही हुन्छ जस्तो साला, दाइको छोरा, भतिज, तिनीहरूलाई यहाँ छ भने उसलाई पनि एउटा सर्टिफाइड गराएर यहाँको भिजा उसको भिजा राखेर म जिम्मेवारी भएँ भनेर एम्बेसीमा सर्टिफाइड गराएर त्यसरी पनि त्यो एउटा खोलाउन सक्छौँ। अर्को कुरा उसको कोही पनि छैन यहाँ, ऊ पढे लेखेको पनि छैन, आउन चाहन्छ भने डिपोजिटको सिस्टममा पनि राख्न सक्छ। जस्तो नेपाल सरकारले निश्चित एमाउन्ट एउटा डिपोजिट राखोस् र ऊ घुम्न आउन चाहन्छ भने जाओस्, यदि ऊ फर्केर जान्छ भने डिपोजिट दिने, यदि फर्केर जाँदैन भोलि गएर भिजा पाइसकेर जान्छ भने डिपोजिट फिर्ता गरिदिने। त्यो सिस्टमले गऱ्यो भने भोलि गएर भिजिट भिसामा आउनेले दुःख पाउँदैनन् र प्लस यो दलालीहरूको पनि बिग बढ्दैन, दलालहरूले पैसा कमाउनु पाउँदैन। एटलिस्ट नेपाल सरकार मार्फत त्यसरी सजिलो आइदियो भने कति हुन्छ दस्तुर तिरेर आएर उनीहरूलाई बढी पनि तिर्न पर्दैन र नेपाल सरकारलाई पनि राजस्व एउटा सङ्कलन हुन्छ।
यो कुरालाई विशेष रूपमा युएको मेन समस्या भएको कारणले गर्दा नेपाल सरकार समक्ष यसको पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
अब हामीसँग समय छोटो छ, अन्तिममा आम नेपालीहरू जति पनि युएमा हुनुहुन्छ उहाँहरूलाई तपाईँ एनआरएन को अध्यक्ष, युएको अध्यक्ष भएको नाताले के अनुरोध गर्नुहुन्छ?
सर्वप्रथम सबै युएवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले नै मलाई अध्यक्ष बनाइदिनु भयो। यो 2 महिनाको कार्यकालमा मैले हजुरहरूकै अपेक्षा गरे अनुसार दुई चारवटा राम्रो राम्रो काम गरिसकेको छु र एनआरएन युएलाई यसरी नै अझै धेरै माया गरी सम्पूर्ण श्रमिक साथीहरू जो नेपाल छोडी श्रमिकको लागि आउनुभएको छ, सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु युएमा आइसकेपछि एनआरएनको सदस्यता लिन र हरेक क्षेत्रमा हरेक सातवटै प्रान्तमा एनआरएनको एउटा संस्था छ, एनआरएनको एउटा पार्ट छ, त्यहाँ गई सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण साथीहरूसँग अवगत गराई सबैसँग सदस्य लिन म अनुरोध गर्न चाहन्छु र हाम्रा गल्तीहरू हामीसँग नजिक रही हामीसँग हातेमालो गर्नलाई म आह्वान गर्न चाहन्छु र युए रहेका सम्पूर्ण सङ्घ संस्थाहरू, जातीय संस्थाहरू एवं सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि गैर आवश्यक राष्ट्रिय श्रमिक समिति हातेमालो गर्न चाहन्छ, सम्पूर्ण सङ्घ संस्थाहरूसँग पनि हातेमालो गरी अगाडि बढ्न चाहन्छु भनेर किसिमले एउटा सन्देश र अपेक्षा राख्दछु। हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ एनआरएन युएईका अध्यक्ष रमेश श्रेष्ठसँग र उहाँसँगको कुराकानी र संवाद तपाईँलाई कस्तो लाग्यो र यहाँलाई धेरै धेरै धन्यवाद छ यो समय र संवादको लागि।
धन्यवाद हरिजी, हजुरलाई पनि र धन्यवाद हिमालय टिभीलाई यहाँ समक्ष हजुरले बोलाइदिनु भयो र मैले आफ्नो गतिविधि एनआरएन गतिविधिहरू तपाईँहरू समक्ष राख्न पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँको गतिविधिप्रति हामी अपडेट रहनेछौँ।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you.